नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचार हुनेछन्। कार्यक्रमको उत्तरार्धमा यहाँहरूले च्याट बक्समा लेख्नु कमेन्ट, राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू आएका छन् भने डेटाहरू, प्रेरक प्रसङ्ग सकेसम्म पनि समेट्ने गर्नेछौँ भने कवि अर्जुन पराजुलीको कविता छ भने त्यसलाई पनि हामी समेट्ने जस्तै कोसिस गर्नेछौँ भन्दै लागौँ कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 5 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 17 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फाल्गुन कृष्ण पक्ष तिथि आज पञ्चमी हो। 50 घडी 9 पलासम्म बेलुकी 2 बजेर 45 मिनट उपरान्त षष्ठी तिथि रहनेछ। नक्षत्र चित्रा छ। त्यस्तै चन्द्र राशि आज कन्या राशिमा बेलुकी 4 बजेर 34 मिनट उपरान्त तुला राशिमा हुनेछन् चन्द्रमा भने काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 42 मिनटमा भयो। सूर्यास्त बेलुकी 5 बजेर 55 मिनटमा हुनेछ। दिनमान आज 28 घडी 4 पलाको रहनेछ। आजको बार बेला 6 बजेर 42 मिनटसम्म अमृत बेला, 6:43देखि 8 बजेर 6 मिनटसम्म काल बेला जुन अहिले चलिरहेको छ। 8 बजेर 7 मिनटदेखि बिहान 9 बजेर 30 मिनटसम्म शुभ बेला, 9 बजेर 31 मिनटदेखि 10 बजेर 54 मिनटसम्म रोग बेला, 10 बजेर 55 मिनटदेखि 12 बजेर 19 मिनटसम्म उद्वेग बेला, 12:20देखि 1:43सम्म चर बेला, 1:44देखि 3:07सम्म लाभ बेला, 4 बजेर 8 मिनटदेखि बेलुकी 4 बजेर 31 मिनटसम्म अमृत बेला, 4 बजेर 32 मिनटदेखि बेलुकी 7 बजेर 31 मिनटसम्म चर बेला छ। शुभ कार्य शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुपर्नेछ। राहुकालको समय कुनै पनि शुभ कार्य नगर्नको लागि बिहान 8 बजेर 5 मिनटदेखि बेलुकी 9 बजेर 30 मिनटसम्म आज राहुकाल रहनेछ भनेर बेलुकीको रहेछ। बेलुकी 8 बजेर 5 मिनटदेखि बेलुकी 9 बजेर 30 मिनटसम्म राहुकाल रहेछ। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आजको ब्रह्म मुहूर्त बिहान 6 बजेर 5 मिनटदेखि बिहान 5 बजेर 54 मिनटसम्म थियो भन्ने कुरासँगै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले समयमा कामहरू बन्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। व्यापार, उद्योग तथा शेयर बजारको लगानीबाट मनग्गे आम्दानी हुनेछ मेष राशिको लागि। अब वृष राशि, रमाइलो भेटघाट हुने तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुड्नेछ। शुभचिन्तक तथा आफन्तको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार र शेयर बजारमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ भने नयाँ योजनाको रूपरेखा कोर्न सकिनेछ। प्रेममा नजिक भई आफ्ना भावना साटोसाट गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। उपहार तथा भौतिक सम्पत्तिको प्राप्तिको योग पनि छ वृष राशिको लागि। अब मिथुन राशि, राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। साँझ पख समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। मन परेको मानिसबाट उपहार प्राप्तिको पनि योग छ मिथुन राशिको लागि। अब कर्कट राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। वित्तीय बजारको लगानीबाट आम्दानी हुनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। साँझ पख समय मध्यम रहेकोले सवारी साधन तथा घर जग्गाको कारोबार गर्दा ध्यान दिनुहोला। अब सिंह राशि, बन्द व्यापार र शेयर बजारबाट आम्दानी हुने तथा आर्थिक रूपमा राम्रै फड्को मार्न सकिनेछ। सिंह राशिको लागि प्रेममा रमाउन चाहनेको लागि समय उत्तम नै छ।
अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ भने वनभोज तथा माङ्गलिक समारोहमा सहभागी हुन पाउँदा,
भने वनभोज तथा माङ्गलिक समारोहमा सहभागी हुन पाउँदा
माथि आएपछि त म्युट गरौँ न हौ जिन्दगीमा।
माथि आएपछि।
सिंह राशिको फेरि पढ्छु। बन्द व्यापार वा शेयर बजारबाट आम्दानी हुने तथा आर्थिक रूपमा राम्रै फड्को मार्न सकिनेछ।
सिंह राशि।
प्रेममा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ भने वनभोज र माङ्गलिक समारोहमा सहभागी हुन पाउँदा मन प्रसन्न हुनेछ। ठूला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरीको योग पनि छ। अब कन्या राशि, रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायतका आर्थिक लाभ पनि आज हुन्छ। काममा राम्रै फाइदा हुनेछ। राम्रा तथा विलासिताका वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा राम्रो नतिजा ल्याउन सकिनेछ। अब तुला राशि, सामान्य काममा अल्झने समय छ। पढाइ लेखाइमा समय दिन सकिने अवस्था छैन भने नतिजा अरूतिरै जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आइपर्नेछ भने औषधि उपचारमा खर्च बढेर जानेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ र पनि विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जान सक्छ। साँझ पख माया प्रेममा रमाउन चाहनेहरूको लागि समय आज उत्तम छ। छोटो दूरीको रमाइलो यात्राको पनि सम्भावना छ। अब वृश्चिक राशि, अध्ययनमा राम्रो प्रगति हुनाले सकारात्मक नतिजा हात लाग्ने छ। दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। खनिज पदार्थको प्रयोग मार्फत यथेष्ट धन आर्जन गर्न सकिने ग्रहयोग छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना छ। साझा पक्षको यात्राको बलियो सम्भावना रहेको छ। अब धनुराशि, कर्मक्षेत्रमा राम्रो गरी काम गर्न र नाम कमाउन सकिनेछ। बन्द व्यापार फस्टाएर जानेछ भने आर्थिक अवस्था मजबुत हुनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा इज्जत तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। रोजगार पाइने समय रहेको छ भने गरिरहेको काममा बढोत्तरीको प्रशस्त सम्भावना छ। तपाईँको शालीन स्वभावदेखि नै सबै मोहित हुनेछन्। प्रेममा खुलेर रमाउने समय रहेको छ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिन्छ। अब मकर राशि, भाग्य तथा समयले साथ दिने हुँदा आँटेको तथा ताकेको काम सजिलै बन्नेछ। सामाजिक तथा सरकारी क्षेत्रमा रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूका लागि दिन आज राम्रो छ। शैक्षिक तथा धार्मिक क्षेत्रसँग सम्बन्धित कामबाट आज मनग्गे धन आर्जन गर्न सकिनेछ भने धार्मिक यात्रा हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रबाट आज आंशिक लाभ हुन्छ मकर राशिको लागि। अब कुम्भ राशि, स्वास्थ्यमा आउने समस्याका कारण दैनिकी कामहरू प्रभावित हुनेछन्। चिन्ता तथा छटपटीले ऊर्जा तथा आत्मविश्वासमा कमी ल्याउनेछ। गर्नुपर्ने काममा हात हाल्दा गर्नु नपर्ने काममा हात हाल्दा व्यावसायिक रूपमा घाटा लाग्नेछ। धन सम्पत्ति तथा पैतृक धन हराउन तथा लुटिन सक्छ। विशेष ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रा घटना घट्न सक्छन्। साँझ पख समय राम्रो रहेकोले प्रेममा सामिप्यता बढ्ने, छोटो दूरीको यात्रा हुने योग छ। अब मीन राशि, एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीचको मायाको डोरो कसिलो हुनेछ। साँझ पख समय मध्यम रहेकोले यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको पहिलो कार्यक्रम सकियो। अब लागौँ आजको दिन राशिफललाई यहीँ टुङ्गाएर विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिक समाचारहरूतर्फ। अब हामी जानेछौँ विभिन्न पत्रिकामा भएका समाचारहरू हेर्न। दुईवटा भर्खरै लाइभ आएको रहेछ, दुईवटा समाचारलाई हेरिहाल्छु, साथीहरूले पनि टिपाउनु भएको छ। च्याटमा दाङमा प्रमुख दलका शीर्ष नेताको लर्को, समृद्धिको सपना पुरा हुने आशा भनेर आज प्रधानमन्त्री ओली दाङ जाँदै भन्ने समाचार रहेछ। प्रधानमन्त्री केपी शर्मा ओली आज दाङ जाँदैछन्। आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट ओली दाङ जान लागेका हुन्। उनले मध्याह्न दाङको देउखुरी स्थित लुम्बिनी प्रदेश सभालाई सम्बोधन गर्नेछन्। यसैगरी सदरमुकाम घुराईमा आयोजित जनसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। जनसभा शहीद मञ्चमा दिउँसो 2 बजे निर्धारित रहेको छ। त्यसपछि उनले तुलसीपुरमा होटल उद्घाटन गर्ने कार्यक्रम रहेकोले प्रधानमन्त्रीको सचिवालयले यो कुरा जनाएको छ।
प्रधानमन्त्री दाङ आउने भएपछि जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको छ। दाङमा रहँदा प्रधानमन्त्री ओलीले कार्यकर्ता तथा व्यापारी व्यवसायीसँग पनि भेटघाट गरी त्यहाँका समस्या सुन्ने सुनाउने पनि बताइएको छ। त्यस क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माघ 11 र 12 गते विभिन्न कार्यक्रम सहभागी भएर त्यहाँबाट फर्केका थिए। प्रचण्ड दाङबाट फर्किएको 2 सातापछि माघ 26 गते नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि दाङ पुगेका थिए। पूर्व प्रधानमन्त्री द्वय देउवा र प्रचण्डले दाङको विकास र समृद्धिका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अहिले प्रधानमन्त्री स्वयं आउने भएपछि दाङवासीले जिल्लाको विकासको ठोस पहल गर्ने अपेक्षा गरेका छन्। नागरिक समाज दाङका सचिव नारायण प्रसाद श्रेष्ठ लगायतका शीर्ष नेताहरू दाङ आगमनको सकारात्मक भएको बताएका छन्। यसबाट लामो समयदेखि अधुरा रहेको योजना अगाडि बढ्ने, दाङवासीको विकास र समृद्धिको सपना पूरा हुन पहल पुग्ने अपेक्षा उनले गरेका छन् भनेर आज प्रधानमन्त्री दाङ जाँदैछन् भन्ने समाचार थियो आजको पहिलो खबर। काठमाडौँ बन्यो विश्वकै चौथो प्रदूषित सहर। यो खबर अहिले तात्तातै आएको हो। काठमाडौँ विश्वको चौथो वायु प्रदूषित सहर बनेको छ। विश्वको वायु गुणस्तर मापन गर्दै आएको IQAR का अनुसार बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 AQI मापन गरिएको छ। छिमेकी राष्ट्र भारतको दिल्ली प्रदूषित सहरको शीर्ष स्थानमा छ। 201 AQI सहित दिल्ली विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको हो। त्यस्तै दक्षिण एसियाली मुलुक बङ्गलादेशको ढाका दोस्रो नम्बरमा छ। बिहानसम्म ढाकाको वायु प्रदूषण 170 AQI मापन गरिएको छ। तेस्रो नम्बर रहेको पाकिस्तानको लाहोरको वायु प्रदूषण 190 AQI मापन गरिएको छ भनेर यो समाचारमा लेखिएको छ। काठमाडौँ बन्यो विश्वकै चौथो प्रदूषित सहर। स्रोतका लागि भौतारी रहेको किर्तिपुरको वन अस्पतालमा भिआइपीको लर्को, यो अर्को खबर हो। किर्तिपुर अस्पतालको तथ्याङ्कले भन्छ भर्ना भएका बिरामीमध्ये लगभग 15%लाई बचाउन सम्भव हुन्छ, जबकि विकसित देशमा जलन भएका बिरामीमध्ये 3%को उपचार असफल हुन्छ। उपचारमा संलग्न चिकित्सकका अनुसार नेपालको जलनको मृत्युदर उच्च हुनुको प्रमुख कारण हो स्रोत साधनको अभाव। किर्तिपुर अस्पताल जलन को लागि एकमात्रै भरोसाको केन्द्र बनेसँगै पछिल्ला दिनमा बिरामी उपचार गर्ने क्रम बढ्दो छ। गत 3 वर्षदेखि अस्पतालले भवन निर्माणका लागि सरकारसँग 50 करोडको सहयोगको याचना गरिरहेको छ, तर पटक पटक गरी संयन्त्रबाट असहयोगको अवस्था भएपछि किर्तिपुरले रकम अभावकै कारण भौतारिरहनु परिरहेको छ। 2079 फागुनमा ग्यास सिलिन्डर लिक भएर आगलागी भई गम्भीर घाइते भएका चन्द्र भण्डारी भारत लैजानुपर्ने अवस्था आएपछि नेपालमै जलनको अत्याधुनिक अस्पताल बनाउनु पर्ने बहस चलेको थियो। किर्तिपुरलाई जलन उपचारको प्रमुख अस्पतालको रूपमा विस्तार गर्न प्रधानमन्त्री र सांसदहरूले अनुदान दिने प्रक्रिया अगाडि बढेको बताउँदै आएका छन्, तर अनुदानको रकम हालसम्म पनि अस्पतालले पाउन सकेको भने छैन। उच्च पदस्थ व्यक्ति जलनमा पर्दा किर्तिपुर अस्पताललाई सुविधा सम्पन्न बनाउने चर्चा सुरु हुन्छ। अस्पतालमा एक चिकित्सकले अनलाइन खबरसँग गुनासो गर्छन्, तर अस्पतालको स्तर उन्नतिको लागि कसैको नजर भने पर्न सकेको छैन। पोखरा पर्यटन वर्षको उद्घाटनको क्रममा शनिबार बेलुनकोमा आगो लागेर जलेर घाइते भएका उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको किर्तिपुर अस्पतालमा उपचार अहिले भइरहेको छ। उपचार चलिरहँदा पार्टीगत नेता, मन्त्री र उच्च पदस्थ व्यक्तिको घुइँचो नै लागेको छ। आइतबार बिहानै राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे, ऊर्जा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्का, स्वास्थ्य मन्त्री पौडेल लगायतका व्यक्तिहरू पुगेका थिए भनेर दिनु छैन सेवा सुविधा, जान्छन् लर्को लागेर भेट्न भन्ने जस्तै गरी समाचार राखिएको छ। अनलाइन खबरको यो खबर थियो। अब चर्चित ग्रेनाइटको कुरो छ। दरबार मार्गमा ग्रेनाइट ओछ्याउने बालेनको निर्णयले निम्त्याएको बहस भनेर भनिएको छ। काठमाडौँका मेयर बालेन शाहले आफ्नो चुनावी एजेन्डामै भनेका थिए। इन्जिनियरिङ अध्ययन गरेका उनले काठमाडौँलाई कसरी पुरातात्विक सहर बनाउने भनेर व्याख्या गरिएको एउटा भिडियो क्लिप अहिले सर्वाधिक चर्चामा छ। सडक यातायातका विकास निर्माणको क्रममा पुरातात्विक सम्पदाको संरक्षण बीच सन्तुलन कायम गर्ने बारे विश्वभरि बहस भइरहेको छ। विकासका लागि आवश्यक पूर्वाधार निर्माण गर्दा सांस्कृतिक तथा र ऐतिहासिक सम्पदाको संरक्षण कसरी गर्ने भन्ने विषय फरक फरक दृष्टिकोण प्रस्तुत हुने उनले गरेका छन्। सडक लगायतका पूर्वाधार निर्माण र स्तर उन्नतिको क्रममा पुरातात्विक संरचनाहरू जस्तै पोखरी, मन्दिर, कुवा, नासिका मन्दिर र ढुङ्गेधाराहरू प्रभावित हुने गरेको उनले बताएका छन्। पुरातत्व विभागले यसरी सम्पदाको संरक्षणका लागि परम्परागत सामग्रीको प्रयोग गरी मौलिक रूपमा नै पुनर्निर्माण गर्न आग्रह गरेको छ। पुराना युरोपेली सहरहरूले पनि मात्रै नभई विश्वका कतिपय सहरहरूले 18औं शताब्दीका पूर्वाधारहरूको संरक्षण र पुनर्निर्माण गरेको देखिन्छ। डेनमार्कको कोपेनहेगनदेखि अमेरिकाको टाइम्स स्क्वायरसम्म यसैका उदाहरणहरू देखिन्छन्। यससँगै सिङ्गापुर, हङकङ, दक्षिण कोरिया लगायतका देशमा ग्रेनाइट ओछ्याइएका आधुनिक सहरहरूमा पनि नभएका होइनन्। संसारमा सहरीकरण फरक फरक मोडल र रणनीतिमा देखिन्छन् भनेर अहिले काठमाडौँको दरबार मार्गमा देखिएको ग्रेनाइट र बालेनले के भनेका थिए भनेर भनिन्छ। उनको भनाइ पनि यसमा राखिएको रहेछ। तपाईँले यी कुरा नबुझिकन यत्तिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, मोडर्न देखिन्छ भनेर बबाल खालको टाइल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर भएन नि त। मार्बल किन लगाइँदैन भन्दा यो ठाउँ चिसो हो, त्यहाँ खुट्टा ठिर्याउँछ, तपाईँ हिँड्दै सक्नुहुन्न। इँटा त त्यति चिसो हुँदैन नि त, खुट्टामा तपाईँ खाली खुट्टा नै हिँड्नुभयो भने पनि त्यो त्यति चिसो हुँदैन। काठमाडौँ भनेको चिसो ठाउँ हो नि त, चिसो ठाउँ हो नि त। यहाँ प्लानिङ भएको सबै चिज साइन्टिफिक थियो। यहाँ पोखरी, मन्दिर र स्तूपा र चैत्यहरू सबै साइन्टिफिकल्ली यहाँनिर सबै मेन्टेन, टेक्नोलोजी र साइन्सको कुरा गर्नुहुन्छ भने यहाँ हाई लेभल प्रविधि र साइन्सलाई बुझेर कसैले यहाँ इन्जिनियरिङ गर्छ, आर्किटेक्चरको डिजाइन गर्छ भने यो सबै बुझेर गर्नु पर्यो। अब टुरिज्म बढाउन तपाईँ न्यु रोड जानुहुन्छ, सिसा र एसी लगाएको छ, के लगाएको छ यहाँनिर फछाडहरूमा इँटा र काठ एक्सपोज हुने गरी राखिरहेको त्यहाँ भए त्यहाँनिर तपाईँलाई गएपछि फर्कन मन लाग्दैन थियो। अहिले त कतिखेर काम सकौँ र न्यु रोडबाट फर्कौँ जस्तो हुन्छ। यहाँनिर हाम्रो कल्चर नै प्रिजर्भ भएन नि भनेर उनी चुनावमा उम्मेदवार भइसकेपछि दिएका टेलिभिजनको अन्तर्वार्तामा त्यो पोडकास्टको भिडियो क्लिप पनि यसमा राखिएको छ र मार्बल बिछाउँदै गरेका उनले बोलेका के थिए र अहिले गरेका के छन् भन्ने विषयमा सर्वाधिक चर्चा छ। नेपालीलाई भए नि सुख छैन, नभए नि सुख छैन, कोतर्न बाहिरका मान्छेले सिकाउनु पर्दैन। अब जाउँ अर्को खबर, ओली देउवा रणनीति सकेसम्म उपेन्द्रलाई मनाउने भनेर यो अध्यादेश पास गर्नको लागि उपेन्द्रलाई मनाउने कुरा दुईटाको सहमति भएर चाहिँ यो पनि अनलाइन खबरले लेखेको छ। सङ्घीयता र जैविक विविधताका लागि अमेरिकाले नेपाललाई दिने अनुदान रोक्यो। गजब। अब डलरेहरूको पुरै रुवाबासी गुवा गुवा हुन्छ भन्ने हामीलाई लागिरहेछ। अब त सङ्घीयताको लागि दिने पैसा पनि रोकेछ। गजब हो, जुन नेपालमा घाँडो भइरहेछ। जनमतका नेताहरू हतियारसहित डुले, प्रहरीले सोधपुछपछि छाड्यो भनेर जनमत पार्टीका नेताहरू हतियार लिएर पुरै मार्च पास गरेछन्। त्यो मार्च पास चाहिँ दुईटा अहिले सांसद रहेछन्, एकजना जनमत पार्टीका, ती रातो कोट र रातै पाइन्ट लगाएका छन्। ती दुईजनाको अगाडि दुईटाले बन्दुक पुरै यो त्रिनटतिर लिएको फोटोसहित यो खबर अनलाइन खबर लेखेको छ। जनम पार्टीका राष्ट्रिय उपाध्यक्ष माननीय अब्दुल खानज्यूसँग भेटघाट भनेर दुईटा बन्दुक लिएर पुरै मार्च पास गरेको यो फोटोसहित प्रहरी के भन्छ भनेर लाइसेन्स प्राप्त हतियार हुन् भनेर प्रहरीले भनेछ। अनि जमशेद भन्छन् सामूहिक सञ्जालमा राख्नु भुल भयो भनेर यो कुराहरू गरिएको छ। हेर्नुहोस्, देशमा यस्तो ताल छ। पब्लिकलाई भए लर थुनिहाल्थे, सांसदलाई के गर्छन्, सरकार पक्ष पार्टी परे फेरि गाह्रो छ। 152 सांसद हाजिर गरेर टाप हेर्नुहोस्, हाटा भएछ हिजो संसदमा, रमिता भएको थियो। 152 सांसद हाजिर गरेर हिँडे, संसदमा पुगेन कोरम भन्ने शीर्षकको प्रतिनिधि सभाको कार्यसूची नै प्रभावित भएको छ भन्ने कुरा समाचार स्थल हेर्नुहोस्। 152 सांसदमा 68 जना मात्रै भेटिन्छन्, एकजनाले गर्दा कोरम पुगेन, 52 जना सांसदले हाजिर गरेर हिँडेका हुन् भनेर यो रमिता हिजो संसद बैठकमा भएको थियो। परराष्ट्र मन्त्री डाक्टर राणा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता भएको रहेछ। यो साइडलाइन वार्ता भएर छ, यो भएको हो ओमानको राजधानी मस्कटमा। यो खबर पनि अनलाइन खबरले लेखेको छ। गिरिबन्धु सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको रहेछ। यो पनि खबर अनलाइनमा छ। ल, गिरिबन्धु सम्बन्धी के आउँछ भन्ने कुरो आयो। आइएमपी र खल्ती बीच मर्जर सम्बन्धी सम्झौता भएछ, यी सेवालाई विस्थापन गर्ने भनेर पुरै परशुराम सरको फेरि यहाँ पनि अवसान हुने भयो, फेरि जोडसाई छोडेर जाने भए। अब 40 अर्ब तरलता खिच्दैछ राष्ट्र ब्याङ्क भन्ने समाचार आएको रहेछ। यो हिजो बेलुका आएको समाचार हो। बोलकबलमा राष्ट्र ब्याङ्क इजाजत प्राप्त क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्रै सहभागी हुन पाउनेछन् भनेर भनिएको छ। 40 अर्ब माग्दाखेरि झन्डै झन्डै कति बुझाउँछन् त्यो भोलि समाचार पढौँला। 21 दिनको लागि तान्न लागेको हो भन्ने समाचार छ। अब 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार भन्ने शीर्षकको समाचार छ। शेयर बजार परिसूचक करिब 2700 नजिक पुगेको छ। आइतबार बजार 19.56 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2698 बिन्दुमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 7 अर्ब 92 करोडको कारोबार भएको आज 9 अर्ब 47 करोडको कारोबार भएको छ। 176 कम्पनीको मूल्य बढ्दा 63को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स सेक्टरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। यो समूह सबैभन्दा धेरै 4.94% बढेको छ। ब्याङ्किङ 0.98, विकास ब्याङ्क 0.08, होटल तथा पर्यटन 1.95, हाइड्रो पावर 0.36, लगानी 1.17, जीवन बिमा 0.39, उत्पादन 0.20, माइक्रो फाइनेन्स 1.86 र अन्य 0.38, व्यापार 0.25% बढेका छन्। निर्जीवन बिमा 1.28% घट्यो भनेर निर्जीवन बिमा चाहिँ घटेको, अरू सबै हरियाली छाएको र कुन कुन कम्पनीले के के गरे भनेर उच्च कारोबार उच्च बढेका यी कम्पनीहरूको सबैको लिस्टसहित अनलाइन खबरको समाचार थियो भन्दै आजका लागि अनलाइन खबर यति नै।
अब ट्रम्प पछि EU पनि केही खाद्य वस्तुमा प्रतिबन्ध लगाउने तयारीमा गएको छ भनेर युरोपियन युनियन पनि अब खाद्य वस्तुमा प्रतिबन्ध लगाउने कुरा आएछ। अब व्यापारिक युद्ध सुरु भयो भनेर 20 सालले पुरै अतिरञ्जित गरेर समाचार लेखेको छ। चाँडै निर्णय आउन सक्ने भनेर युरोपेली सङ्घको फेरि अन्तिममा गएर भनेको छ। यस्तो ताल छ, पत्रिकाले पुरै खम्बे हुन थाले, गाह्रो छ। कर्जा पुनर्संरचनाको सुविधाले लघुवित्त संस्थाहरूको नाफा झन्डै 51%ले बढ्यो, 30 संस्थाले घटाए खराब कर्जा भनेर लघुवित्त सम्बन्धी समाचार आएको छ। यो 20 सालको समाचार हो। लघुवित्त लभरहरूलाई पढ्दा घाटा हुँदैन, डेटा पनि राखेको रहेछ। झन्डै झन्डै 50वटा माइक्रो फाइनेन्सको रिपोर्ट के छ, profit, net interest income, EPS र NPL, यो नेपाली पैसाले लेखेको एक हप्तापछि बल्ल 20 सालले लेखेर भ्याएछ। यसरी ढिलो ढिलो समाचार लेखेर के फाइदा, तात तातो पो गर्ने हो त। ब्रोकर हाउसमा देखिन थाल्यो रौनक। लगानीकर्ता भन्छन् श्रीमती चाहिँ पालेको ब्याङ्क चाहिँ चुर्लुम्म, ब्याङ्कले चाहिँ चुर्लुम्म डुबायो भनेर भनिएको छ। ब्रोकर हाउसको डिस्ट्रिब्युटर अगाडि कुर्सीमा आरामले बसेर चिया पिउँदै गरेको र मोबाइल हेर्दै गरेको, डिस्ट्रिब्युटर हेर्दै गरेको फोटो छ। सधैँको साथ जस्तै आज हामीले पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले अनामनगर आसपासका केही ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका छौँ। आज दिनभर सामान्य अङ्कले तलमाथि गरेको बजार अन्त्यमा बढेर बन्द भएको छ। ब्रोकर हाउसमा लगानीकर्ता भने बजारको अवस्था के हुने भन्नेमा अन्यलता देखिएको छ। आज हामीले सबैभन्दा पहिले अनामनगर रहेको कालिका सेक्युरिटिज ब्रोकर नम्बर 48बाट आफ्नो स्तम्भको सुरुवात गरेका थियौँ। यस ब्रोकरमा आज बिहानैदेखि लगानीकर्ताको रौनकता देखिन्थ्यो। त्यत्तिकैमा एक लगानीकर्ताले रातो ज्याकेट लगाएर टाउकोमा चस्मा अडाउँदै नमस्कार है भन्दै साथीहरूलाई उनी ब्रोकर हाउस छिरे। ब्रोकर हाउसमा पहिले नै बसेका लगानीकर्ताले नमस्कार फर्काउँदै भने, लौ ठुला खेलाडी आए, अब बजारमा केही हुने भयो। उनको जवाब फर्काउँदै पहिलेका लगानीकर्ताले भन्छन्, के ठुलो खेलाडी भन्नुहुन्छ, ब्याङ्कमा चुर्लुम्मै डुबिएको छ, खै यो श्रीमती पाल्दा झैँ पालेको ब्याङ्कले चुर्लुम्मै डुबायो, कहिले उँभो लगाउने हो थाहा छैन, न सेयरको भाउ बढ्छ न त कम्पनीको प्रतिफल नै राम्रो छ। यो पटक दुईवटा ब्याङ्कले बाहेक कुनैले पनि राम्रो प्रतिफल दिन सकेनन्। उनीहरूसँगै बसेका लगानीकर्ता जवाब दिँदै भन्छन्, धैर्य गर्नुहोस्, एक दिन पालो आउँछ। सँगै बसेका एक लगानीकर्ताले भन्छन्, यो बजारमा केहीले हावामा कमाए, केहीले हावामै गुमाए, हामी त ब्याङ्कमा सती गयौँ, हाइड्रोमा आएको भए पनि हुने रहेछ। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। भित्ताको घडीमा टक्क 12 बज्यो। आज पहिलो प्रहरमा नै करिब 3 अर्बको कारोबार भएको थियो। त्यतिकैमा एक लगानीकर्ताले भन्छन्, लौ आज 9 अर्ब माथिको कारोबार हुने भयो। बजारमा बिस्तारै रौनकता थपिँदै थियो। यहाँबाट हामी नजिकै रहेको imperial securities stock broker number 45मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यहाँ भेटेका लगानीकर्ताले पनि ब्याङ्कको सेयरले नै बजारमा घाटा पुर्याएको तर्क गर्दै थिए। निराश हुँदै केही लगानीकर्ता भन्दै थिए, हाम्रो सेयर बढ्दैनन्, साथीहरूले हामीले पनि गरी खान नखाने भइयो बजारमा। उनीहरूसँगै बसेका लगानीकर्ताले पनि यस्तै भन्दै थिए, यो बजार यस्तै हो, एउटा कम्पनीमा कमायो अर्कोले लान्छ, यो बजार यस्तै छ, अरूले कमाएको देखिन्छ, अन्तिममा ब्याङ्कलाई ब्याज तिर्यो, सरकारले कर लयो, सकियो। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बिस्तारै बिस्तारै घडीले गति दिँदै थियो। त्यहाँबाट हामी नजिकै रहेको भोले गणेश सेक्युरिटी स्टक ब्रोकर नम्बर 61मा पुग्यौँ। केही महिला लगानीकर्ता कम्प्युटर लिएर कारोबारमा मस्त देखिन्थे। त्यस ब्रोकरमा भेटिएका लगानीकर्ताले निकै तल्लो बिन्दुमा आएको कारण आफूहरूले कुमारी ब्याङ्क, एनआइसी एसिया जस्ता ब्याङ्कको सेयर किनेको चर्चा गर्दै थिए। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ता भने आज फाइनेन्स समूह राम्रो बढेको र निस्किने समय भएको तर्क पनि गरिरहेका थिए। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। त्यहाँबाट हामी राजधानीमै रहेको Himalayan brokerage stock broker number 63मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार भने करिब करिब बिस्तारै माथिको गति लिँदै थियो। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले मौद्रिक नीतिको समीक्षाको चर्चा पनि गरेको सुनिन्थ्यो। यस ब्रोकरमा भेटिएका केही लगानीकर्ताले समीक्षामा माइक्रो फाइनेन्समा केही लचक नीति आउन सक्ने आकलन पनि गर्दै थिए। केही लगानीकर्ता भने अझै पनि बजारमा लो क्यापका खेलाडीले चलाएका CSDC, Buddhabhumi जलविद्युत, तेह्रथुम पावर कम्पनी जस्ता कम्पनी बजारमा चल्ने गरेको पनि सुनिएको थियो। आज 2 बजेपछि बजारले बिस्तारै गति लिएको थियो भने ब्रोकर हाउसमा पनि रौनकता बढेको थियो। आज हामी पुगेका विभिन्न ब्रोकर हाउसमा पुग्दा बजारमा फेरि एकपटक रौनक फर्किन लागेको छ कि भन्ने छनक पनि देखिन्थ्यो भनेर यो आजको ग्राउन्ड जिरोलाई यहीँ अन्त्य गर्नुभएको छ भन्दै आजको ग्राउन्ड जिरो यति नै। बिचशालाका संवाददातालाई पनि धन्यवाद। नेप्सेको चार्टमा बन्यो माराबजु, नेप्सेको चार्टमा बन्यो बुलिस माराबजु बुजु मारा बुजु।
क्यान्डल आरएसआईमा डब्लु प्याटर्न भनेर यो आरएसआईमा बनेको डब्लु प्याटर्न जस्तै हायर हाई बनेको छ र बजारमा नि हायर लो कन्फर्मेसन गरेर फर्केको हो कि भन्ने बोलिङ्गर ब्यान्ड सहितको क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। भोल्युम बार पनि बिस्तारै बढेको देखिन्छ। साताको पहिलो कारोबार दिन आज नेप्सेमा लामो समयपछि बुलिस मारुबजु बनेको छ। यो बढ्दो बजारलाई यसले सङ्केत गर्छ। यो सँगै आज बनेको क्यान्डलले यसअघि बनेका चारवटा क्यान्डललाई खर्लप्पै ढाकेको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको देखिन्छ। कारोबार र भोल्युमबाट निहाल्दा आज बजारमा यसअघि 8 कारोबारपछि उच्च कारोबार भएको देखिएको छ। म्याग्दीमा यसअघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआईमा बजारले डब्लु प्याटर्न बनाएको छ। यसले पनि बढ्दो बजारलाई सङ्केत गर्छ। डाउ थ्योरीबाट निहाल्दा बजारले हायर लो कन्फर्मेसन गरेको छ। यसले पनि बजारले माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। यस हिसाबले यदि आगामी दिनमा बजार 2700 बिन्दुभन्दा माथि टिकेर कारोबार हुन्छ भने बजारले पुनः एकपटक अपट्रेन्ड लिन सक्छ। पिभोट मार्फत निहाल्दा आज बजार 2698 बिन्दुमा बन्द भएको यो बजारले क्रमशः 2704, 2750 र 2819 को बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण किन्नुहोस् वा बेच्नुहोस् भनेको चाहिँ होइन, यो सिफारिस पनि होइन भनेर उहाँले अन्तिममा नोट लेख्नु भएको छ भन्दै लागौँ हिजोको शीर्ष 10 ब्रोकरको कारोबारतर्फ। शीर्ष 10 ब्रोकरमा पहिलो छवटाबाट उच्च खरिद रहेछ, चारवटाबाट बिक्री। नासा सेक्युरिटिज सर्वाधिक कारोबार गर्नेमा परेको छ पहिलो नम्बरमा। यो ब्रोकरबाट आज 67 करोडको खरिद भएको छ भने 62 करोड 77 लाखको बिक्री। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 33 करोड 54 लाखको खरिद छ भने 42 करोड 31 लाखको बिक्री। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 36 करोड 41 लाखको खरिद भएको छ भने 32 करोड 31 लाखको बिक्री छ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 30 करोड 21 लाखको खरिद भएको छ भने 31 करोड 87 लाखको बिक्री भएको छ। त्यस्तै पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 27 करोड 30 लाखको खरिद भएको छ भने 28 करोड 86 लाखको बिक्री। छैटौँ स्थानमा रहेको आर्यताराबाट 29 करोड 81 लाखको खरिद भएको छ भने 25 करोड 50 लाखको बिक्री। सातौँ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 24 करोड 98 लाखको खरिद छ भने 22 करोड 98 लाखकै बिक्री। आठौँ स्थानको त्रिशक्तिबाट 19 करोड 87 लाखको खरिद छ भने 25 करोड 21 लाखको 11 लाखको बिक्री। नौ स्थानको रहेको क्यापिटल म्याक्स 62 24 करोड 70 लाखको खरिद छ भने 15 करोड 97 लाखको बिक्री। दसौँ स्थानमा रहेको डाइनामिक सेक्युरिटिजबाट 21 करोड खरिद भएको छ भने 19 करोड 55 लाखको बिक्री भएको छ भनेर हिजोको शीर्ष 10 ब्रोकरमा 6वटाबाट उच्च खरिद, 4वटाबाट बिक्री भन्ने समाचारसँगै आजको लागि 20 सालको समाचार यति नै। भर्खरै तातो समाचार आएको छ। हलेसी बजारमा आइतबार साँझ भएको आगलागीमा करिब 4 घण्टापछि नियन्त्रणमा आएको छ। हलेसी तावाचुङ नगरपालिका 7 महादेव स्थान स्थित हलेसी बजारका पदम राईको भान्सा कोठाको ग्यास सिलिन्डरबाट साँझ 6 बजीतिर सुरु भएको आगो स्थानीयवासी र सुरक्षा निकायको संयुक्त प्रयासमा करिब 11 बजे निभाइएको थियो। आगलागीबाट स्थानीय पदम राईको घर तथा घरमा सञ्चालित हार्डवेयर पसल, निर्धन उत्थान लघुवित्तको कार्यालय, आई राज राई र प्रकाश चन्द्र गिरीको घरमा क्षति पुगेको छ। आगलागीका घटनामा मानवीय क्षति नभए पनि ठूलो मात्रामा धनमाल जलेर नष्ट भएको स्थानीयवासीहरूले बताएका छन् भनेर निर्धन उत्थान लघुवित्तको कार्यालय पनि जलेर नष्ट भएछ। सुक्खाग्रस्त क्षेत्र हलेसीमा भएको आगो निभाउन पानी अभाव भएकोले समस्या भएको इलाका प्रहरी कार्यालय हलेसीका प्रहरी निरीक्षक हेमन्त राईले जानकारी दिएका छन्। आगलागीबाट दुईवटा घर पूर्ण रूपमा र एउटा आंशिक रूपमा क्षति भएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने सङ्कलन भइरहेको छ। उनले भन्छन्, आगलागीबाट 3वटा घर र एउटा लघुवित्तको कार्यालय, हार्डवेयर र ग्यास पसल क्षति पुगेको छ। सबै भएको क्षतिको विवरण हेर्दा करिब 1 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ भनेर यो हलेसी बजारमा भएको 3वटा घरमा क्षति भएको छ। आगलागी क्रममा यो ग्यास सिलिन्डर र यो रेगुलेटर अनि पाइप सम्बन्धी पछिल्लो पटक समस्याहरू हरेक वर्ष परिवर्तन गर्नुपर्ने अवस्था, यो कुराहरू ख्याल नगर्दा गाह्रो गाह्रो। बलेफी हाइड्रो पावरको 17,98,000 किताको सेयर लिलामी खुल्यो भन्ने समाचार आएको छ। बलेफी हाइड्रो पावरले आज फागुन 5 गते सोमबारदेखि 17,98,656 किता सेयर लिलामीको बिक्री खुल्ला गरेको छ, जसमा कम्पनीले संस्थापक समूहको 6,76,191, सर्वसाधारण समूहको लकिनमा रहेको 5,98,892 र सर्वसाधारण समूहको लकिनमा नरहेको 6,13,753 किता सेयर लिलामी बिक्री खुल्ला गरेको हो। ल, पैसा छ भने भरौँ। मुलुकको विकास र स्थायित्वका लागि दुई ठुला दल मिलेका हौँ भनेर यसमा कुनै शङ्का नगर्न, उपशङ्का नगर्न गर्न र जरुरी चाहिँ छैन भनेर प्रधानमन्त्रीले हिजो संसदमा भन्नुभएको छ। यो कुरो नेपाली पैसाले मिलाएर लेखेको छ।
अर्थतन्त्रको सुस्तता एकै दिन समाधान हुँदैन, सरकारले सुधारका लागि गम्भीर भएर काम गरिरहेको छ भनेर प्रधानमन्त्री हिजो संसद बैठकमा भन्नुभएको थियो। एकै दिन आजको भोलि फट्याक्सै हुन्न, तर हामी गर्दैछौँ भन्ने कुरा थियो। शेयर बजारमा देखिँदैछन् यस्ता सङ्केतहरू भनेर केही सङ्केतहरू लेखेको छ। सूचकसँगै कारोबार रकम पनि हिजो बढेको छ र समग्रमा हेर्दा महिनौदेखि शेयर बजारले गति लिन सकेको देखिएको थिएन। झन्डै 7 महिनापछि बजार 7 महिनासम्म बजार साइडवेजमा थियो। लामो समय बजारले गति लिन नसक्दा अधिकांश कम्पनीको शेयर भाउ सस्तो भएको छ। यस्तै कतिपय कम्पनीको मूल्यमा भने यसबीचमा पनि खासै उतार चढाव देखिएको छैन। यस्ता कम्पनीहरूको मूल्य प्राय स्थिर देखिन्छ। यद्यपि थोरै पुँजी भएका केही कम्पनीमा भने यसअघि पनि भाउ बढेकै देखिएको थियो। विशेष गरी ठुला कम्पनीको भाउ नबढेकोले समग्र सूचकमा खासै सुधार हुन सकेको छैन। अब नेप्से सूचकले माथिल्ला रेखाहरू कोर्नका लागि लार्ज क्याप कम्पनीहरू पनि चल्नुपर्ने हुन्छ। विशेष गरी ब्याङ्क तथा बिमा समूहका कम्पनीहरू खासै चलेका छैनन्। यी समूहका कम्पनीको मूल्य बढ्न सके मात्र समग्र बजारले गति लिन सक्ने देखिन्छ। शेयर बजार सुधारका लागि ब्याङ्क ब्याजदर अधिक तरलताको आवश्यकता हुन्छ। यस्तै मुलुकको समग्र अर्थतन्त्रको अवस्थामा पनि सुधार हुन जरुरी छ। पछिल्ला तथ्याङ्कहरूले अर्थतन्त्रको सूचकमा क्रमशः सुधारका सङ्केतहरू देखिएका छन्। अधिक तरलताका कारण ब्याङ्क ब्याजदर न्यून बिन्दुमा आइसकेको छ। अब यसलाई सपोर्ट गर्ने गरी अर्थतन्त्रका सूचकहरू पनि क्रमशः सबल बन्न थाले भने शेयर बजारले यसको सकारात्मक प्रभाव पार्ने देखिन्छ, विश्लेषकहरू बताउँछन् भनेर शेयर बजारमा के कारणले देखिँदैछ रौनकता भन्ने कुराको चर्चा थियो नेपाली पैसाको यो खबर। अर्ना बियर उत्पादक यति ब्रुअरीको आम्दानी बढ्यो, बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने तयारीमा छ कम्पनी भनेर अर्ना बियर पनि अब बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउने तयारी गरेको छ, जसमा इक्रा रेटिङ पनि पाएको रहेछ। इक्रा बिबिबी रहेछ, पछिल्लो पटक रिफर्म भनेर भनिएको छ। लङ टर्म ब्याङ्क फेसिलिटीमा, सर्ट टर्म ब्याङ्क फेसिलिटीमा इक्रा A3+ पाएको रहेछ यसले रेटिङ। यो रेटिङको सर्टिफिकेट सहित यो खबर नेपाली पैसामा लेखिएको छ। 22 अर्बको विद्युत बिक्री गरेर हाइड्रो पावरले कमाए 3.5 अर्ब नाफा, वित्तीय खर्च घट्दा सहज बनेको छ। यस्तो छ 88वटाको अवस्था भनेर हाइड्रो पावर लभरहरूलाई डेटा आएको रहेछ, जसमा पेडअप क्यापिटलको आधारमा, रिजर्भ सरप्लसको आधारमा, रेभिन्यूको आधारमा, नेट प्रफिटको आधारमा, इपिएसको आधारमा र बुक भ्यालु पर सेयरको आधार यो बनाएर यो हाइड्रो पावरका कम्पनीहरूको टोटल डेटा छ। यो डेटा हेर्नु होला, रमाइलो गरेर हेर्न सकिन्छ। फाइनेन्सियल कम्पेरिजन भनेर भनिएको छ। यो डेटा चाहिँ नेपाली पैसाले समाचार बनाएको छ। हाइड्रो पावर लभरहरूले हेर्दा पढ्दा घाटा हुँदैन। अब कर्जा विस्तारतिर लागौँ। कस्ता कर्जा विस्तार हुने सङ्केत देखियो? 8 ब्याङ्कको निक्षेपभन्दा कर्जा धेरै वृद्धि, कुन कुनको भयो सुधार भनेर यो समाचार आएको छ। यो पनि नेपाली पैसामै हो खबर। 8 ब्याङ्कको निक्षेपभन्दा कर्जा चाहिँ वृद्धि छ भनेर भनिएको छ। पछिल्लो 7 महिनामा 8 ब्याङ्कले कर्जाभन्दा धेरै निक्षेप सङ्कलन गरेको छ। पछिल्लो 7 महिनामा 8 ब्याङ्कले कर्जाभन्दा धेरै निक्षेप सङ्कलन बढेको छ। निक्षेपभन्दा धेरैले कर्जा विस्तार गर्नेमा 7 ब्याङ्कमा के लेख्या हो? यो माथि एउटा टाइटल छ, तल एउटा टाइटल छ। यो पत्रकार पनि पुरै चिरिप्पो पारेर लेख्छ जस्तो छ। 7 महिनामा ब्याङ्कको निक्षेप सङ्कलन 4.21%ले बढ्यो भनेर भनिएको छ। यो शीर्षक र तलमाथि लेख्दाखेरि यो अलिकति लिएर लेखा हो कि जस्तो लाग्छ। डिपोजिट अफ ब्याङ्क हेऱ्यो भने माघ र असाढ 81को डेटा छ, डिफ्रेन्सेस इन अर्ब भनिएको छ। टोटल हेऱ्यो भने 242.28 ले बढेको रहेछ। पर्सेन्टेज हो कि बिलियन हो। यसपछि कर्जा प्रवाह हेऱ्यो भने कर्जा प्रवाह पनि 256, 242ले कर्जा बढ्दा, डिपोजिट बढ्दा 256ले लगानी बढेको छ। यो एनबिएको सोर्स भनेर लेखिएको छ। माघमा मात्रै 12 अर्ब कर्जा प्रवाह, 9 अर्बको मात्रै निक्षेप सङ्कलन भनेर 9 अर्ब माघमा पैसा उठ्दाखेरि, डिपोजिट उठ्दाखेरि चाहिँ 12 अर्ब चाहिँ ल्यान्डिङ बढेको रहेछ। यो खबर पनि यसमा लेखिएको छ। Monthly growth of deposit and lending 2081 भनेर डिपोजिट र ल्यान्डिङ हेऱ्यो भने असारदेखि माघसम्मको डेटामा माघमा त ह्वात्तै बढेर देखिन्छ। अब 63.96%सम्म आयो सिडी रेसियो भन्ने कुरा चर्चा छ। यो सिडी रेसियो अफ ब्याङ्क भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कको 63.96देखि लिएर प्राइम कमर्सियल ब्याङ्कको 85.77, सबैभन्दा राम्रो सिडी रेसियो चाहिँ प्राइम कमर्सियल ब्याङ्कको रहेछ। एभरेज हेऱ्यो भने झन्डै झन्डै 79.35 रहेछ सिडी रेसियो भनेर यो डेटामा भनिएको छ। ब्याङ्कहरू लभर गर्ने लेबरहरू श्रीमती जसरी पालेका भनेर अघि समाचारमा आएको थियो, त्यसै गरी तिनले हेर्दा फरक पर्दैन। शिवम सिमेन्ट सहित आधा दर्जन कम्पनीको बोनस सेयर सूचीकरण हुने अन्तिम तयारीमा कुनको कति किता छ भनेर एडिबिएल, बिएचडिसी, डिडिबिएल, एफएमडिबिएल, एसडिएल र शिवमका चर्चा छन्। Bonus share of 3 companies are in the final preparation to be listed in NEPSE भनिएको छ। Himalayan distillery, first micro finance, लघुवित्त वित्तीय संस्था, त्यसपछि डिप्रोस लघुवित्त, Shivam cement, agriculture development bank र Bindabasini hydro power development company limited भनेर दिएका। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 15देखि सबैभन्दा थोरै दिएको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 3% सेयरसम्मका कुराहरू चर्चा छन् यो समाचारमा। अब जाउँ नेप्सेमा दुई कम्पनीको बोनस सेयर सूचीकृत, कसको कति किता छ भन्ने कुरा छ। Listing of 5.5% bonus share of Global IME Bank Limited भनेर जिबिआइएमई भनिएको छ।
यो पनि यसमा छ। अर्को छ लिस्टिङ अफ 8% शेयर अफ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर सिबिबिएलको 8% बोनस शेयर र ग्लोबल आइएमको 5.5% बोनस शेयर लिस्टिङ भएको छ। यो ग्लोबल आइएमको बोनस शेयर चाहिँ कर तिरेपछि मात्रै खातामा आउँछ रे भन्ने हामी सुनेका छौँ। यसको आधिकारिक कुरा अहिलेसम्म आएको छैन। अब दुग्ध किसानलाई यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिएको छु भनेर प्रधानमन्त्रीले हिजो संसद बैठकमा भन्नुभएको थियो। सेतो पार्टीमा खबर छ। ठुला बैठकमा छोरा बोकेर किन जान्छन् मक्स भनेर एलन मस्कले हरेक बैठकमा आफ्नो छोरा बोकेर किन जान्छन् भन्ने कुराको चर्चा सबैले गरेका छन्। हामी सामाजिक सञ्जालमा देख्छौँ यो कुरा। मोदीसँग भेट्दा पनि उनका छोरा परिवारसँगै छन् र ट्रम्पसँग त उनी सँगै छन्, किन गर्छन् भन्ने कुराको चर्चा, अर्काले के गर्छन् भन्ने चर्चा त नेपालका पत्रकारलाई भन्नै पर्दैन। प्रतिपक्षी दलका 3 सांसदलाई प्रधानमन्त्री ओलीको प्रतिप्रश्न भनेर यो नेकपा समाजवादी अनि नेकपा माओवादी र यो प्रभु शाह तीनवटा यो सांसदलाई उल्टै ओलीले प्रश्न गरे भन्ने समाचार रातो पार्टीमा लेखिएको छ। दोती खोला जलविद्युतले 100% हकपत्रका लागि तोक्यो बुकलोजको मिति भनेर हिजो बुकलोजको मिति तोकेको रहेछ। बुकलोजको मिति चाहिँ फागुन 14 गते महाशिवरात्रिको सार्वजनिक बिदा परेकोले फागुन 13 गतेसम्म कायम शेयरधनीले मात्र हकपत्र शेयर भर्नका लागि आवेदन पेश गर्न सक्नेछन् भन्ने कुरा चर्चा छ। फागुन 15 गते बुकलोजको डेट हो भन्ने कुराको यो समाचार छ। साताको पहिलो कारोबार दिन करिब 1%ले बढ्यो नेप्से, 9 अर्ब माथिको कारोबार भनेर हिजोको कारोबारको आधारमा अभियान दैनिकले लेखेको छ। धितोपत्रमा बिमा कम्पनीको लगानी बढ्यो भन्ने समाचार आएको छ। धितोपत्रमा बिमा कम्पनीको लगानी कति कति छ भनेर हेऱ्यो भने निर्जीवन बिमा र जीवन बिमापट्टि दुईटा डेटा आएको छ। लगानी रु लाखमा घटबढ प्रतिशत भनेर डेटा बनाएको रहेछ। नेपाल बिमा प्राधिकरणलाई स्रोत मानेर यसमा गएर हेर्न सक्नुहुन्छ। पछिल्लो पटक शेयर बजारमा धितोपत्रमा बढेको लगानीको विषयमा चर्चा छ। नवीकरणीय ऊर्जा सम्बन्धी विधेयक सर्वसम्मतले पारित भन्ने शीर्षकको यो कारोबार दैनिकको समाचार छ भने अर्को बैठक मङ्गलबार बस्ने भनेर राष्ट्रिय सभाको बैठकले गरेको पारितको कुरो हो। अब यसपछि हामी जान्छौँ नयाँ पत्रिका केही समाचारहरू हेर्न। नयाँ पत्रिकाको समाचार छ 32 उपसचिवको सरुवा, 39को पदस्थापन भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 71 उपसचिवको सरुवा तथा पदस्थापन गरेको छ भन्ने तिनको लिस्ट डेटासहित कहाँ कहाँ पुगे, कता कता पुगे भन्ने कुराको नयाँ पत्रिकाको समाचार। अब नेपाल विद्युत प्राधिकरण लगातार तेस्रो पटक AA+ rating प्राप्त भएको छ भन्ने कुराको समाचार पनि आएको छ। एक रेटिङ AA+, ल बधाई छ। यसपछि समाचार पत्रको नि आइसक्यो। समाचार पत्र म एकछिनमा पढ्छु, त्योभन्दा अगाडि नयाँ पत्रिका हेरौँ। देउबाको उत्तराधिकारीको खोजी सुरु भनेर यो कभर स्टोरी लेखेको छ नयाँ पत्रिकाले, यो पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि गएर नागरिक दैनिकमा गाउँको चासो र चिन्ता भन्ने शीर्षकको यो सम्पादकीय छ, यो पनि समाचार हो। यसपछि दिल्लीमा बिहानै भूकम्पको धक्का, मानिसहरू डराएर बाहिर निस्किए भनेर यो समाचार छ। अघि बिहानको हो, तात्तातै हो। भारतको केन्द्रीय राजधानी दिल्लीमा भूकम्पको धक्का महसुस गरिएको छ। सोमबार बिहान सबेरै महसुस गरिएको हो। मानिसहरू ओछ्यानबाट उठे। यति बेला त्यो कुरा सबै कुरा हल्लिन थाले। उनीहरू सबै भूकम्पको धक्का भनेका छन्। भूकम्पको कम्पन धेरै जोरदार तरिकाले महसुस भएको थियो। भूकम्पको कारण त्रासको वातावरण सिर्जना भएको छ। भूकम्पको धक्का यति शक्तिशाली थियो कि भाँडाकुँडा खस्न थालेका थिए। भूकम्पको धक्का महसुस हुने बित्तिकै मानिसहरू घरबाट बाहिर निस्किन थाले। ठुला अग्ला भवनहरूमा बस्ने मानिसहरूले धक्का बढी महसुस गरे। उनीहरू तुरुन्तै दौडिए। भूकम्पबाट भएको धनजनको क्षतिबारे अहिलेसम्म कुनै जानकारी भने आएको छैन। स्थानीय समयअनुसार बिहान 5:36 जाँदा भूकम्प गएको थियो। भारतको राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 4 म्याग्निच्युडको भूकम्प गएको हो र केन्द्रबिन्दु राजधानी दिल्लीको एनसिआरमा थियो भन्ने कुराको चर्चासँगै यो पनि नागरिक दैनिकलाई आज यति नै गरौँ। अब नेपाल समाचार पत्र आइसकेको छ पिडिएफमा भर्खर पठाउने सरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। यस्ता छन् नागरिकता विधेयकले टेकेका सर्वोच्चका फैसला भनेर यो पहिलो सर्वोच्चको फैसला विषयमा बक्स न्युज बनेको छ। उपरती ढकाल स्वदेश फर्किए भनेर लेबनानमा भएको दुर्घटनामा परेका, आक्रमणमा परेका र 25 जना पक्राउ परेका छन् भन्ने कुरा पनि पहिलो पृष्ठमा छ। सांसद साई विरुद्ध हिजो राष्ट्रिय सभामा खेद प्रस्ताव पारित भएको छ भन्ने कुराको समाचार पत्रले लेखेको छ। ओली प्रचण्ड देउवाको आगमनले दाङवासी फुरुङ्ग भनेर अघि पनि हामीले समाचार पढेका थियौँ, यसमा पनि रहेछ। लोकसेवा परीक्षाको तयारी सामग्री भनेर यो ताराप्रसाद ओलीले लेख्नु भएको छ। लोकसेवा दिने साथीहरूलाई यो पढ्दाखेरि घाटा हुँदैन, उहाँले सामग्री राख्नु भएको छ। मायावतीमा प्रेमको उतार चढाव भन्ने यो मायावती फिल्मको कुरा होला, यसमा राखिएको छ। त्यसपछि ब्याङ्कका लिलामीका, कामना सेवाको लिलामीका कुरा पनि पुरै पृष्ठ खाएर छ। नेपाल आयल निगम तथ्य तथ्याङ्क भनेर अच्युत प्रसाद पौडेल चिन्तनले लेख्नु भएको छ, उहाँको लेख पनि छ भने सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा गम्भीर बन भन्ने विषयको सम्पादकीय पनि यसमा रहेछ। पाठक पत्रमा पनि थप केही चिज छ। कामना सेवाको थप लिलामीका पुरै पेज खाएका छन्।
स्थानीय तहको बजेट न्यून भएको कुरा चर्चा छ। सोह्रौँ योजनामा तराई मधेसका आयोजना प्राथमिकतामा परेका छन् भन्ने कुराहरू आएको रहेछ। नेपालमा टियागो इभी 2025 मोडलको डेलिभरी सुरु भएको छ, चाहिने व्यक्तिले लिन सक्नुहुन्छ भन्ने कुरा पनि आएछ। प्राधिकरण लगातार तेस्रो पटक AA+ भन्ने कुरा त अघि समाचार हामीले भर्खरै पढेका थियौँ, यसमा समाचार पत्र पनि रहेछ। त्यसपछि जाउँ अब खानालाई पिरो बनाउने खुर्सानी स्वास्थ्यवर्धक पनि हो भनेर खुर्सानीको विषयमा चर्चा चलेको रहेछ। खुर्सानीका फाइदाहरू, हरियो खुर्सानी एन्टिअक्सिडेन्ट भरिएको हुन्छ र यसमा बढी क्यालोरी पनि कम हुन्छ, यसले शरीरको तौल घटाउन पनि मद्दत गर्छ भनेर पिरो खुर्सानीको असली गुणहरू पनि यसमा चर्चा गरिएको छ। सँगै यो सँगै आजलाई समाचार पत्र दैनिक पनि यति नै। बिजुली सम्बन्धी समाचारमा 101 फटाक्से समाचार आएको छ। अर्को एउटा खुसी खबर छ यो हाइड्रो पावर सम्बन्धी खबर। नेपालले भारतसँग पिक आवरमा पनि बिजुली माग्यो। भारतले भन्यो स्टोरेज प्रोजेक्ट बनाउनु भनेर भनेको छ। नेपाल र भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपालले भारत पक्षसँग थप बिजुली दिन माग गरेको छ। नयाँ दिल्लीमा ऊर्जा जल तथा सिँचाइ सचिव सुरेश आचार्यको अध्यक्षतामा बसेको दुई देशका ऊर्जा सचिव स्तरीय 12औं बैठकमा दुई क्रस बोर्डर प्रसारण लाइनको मोडालिटी टुङ्ग्याउने मुख्य एजेन्डासहित नेपालले पिक आवरमा बिहान र बेलुका पनि बिजुली दिन प्रस्ताव गरेको बैठकमा सहभागी अधिकारीले जनाएका छन् भनेर पिक आवरमा यता बत्ती बन्द गर भनेर पुरै बन्द गर्ने, उताबाट माग्ने, हेर ताल यस्तो खुसीको खबर भएपछि के लाग्छ? रात परेपछि बन्द गर बन्द गर बन्द गर, त्यो टर्बाइन बन्द गर भनेर भन्ने, त्यही भगवान मान्छन्। अब के गर्ने, गाह्रो छ हेर्नुहोस्, भन्न सकिन्न। आँखा चिम्लेर भगवान बनाएपछि गाह्रो। बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 3315 करोड राखे भनेर 3315 करोड चाहिँ ब्याङ्कले राखेछन् भन्ने कुरोको समाचार बिजनेस पानामा छ। राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीको योग्यता सम्बन्धी विवादको सर्वोच्चमा आज सोमबार पेशी छ भन्ने कुरा आएको रहेछ। के हो मुद्दा भन्ने कुरा छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको योग्यतालाई लिएर सर्वोच्च अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदैछ। फागुन 5 गते सोमबार यस मुद्दाको पेशी तोकिएको हो। गभर्नर अधिकारीको कार्यकाल अन्त्य हुनै लाग्दा उनको योग्यता सम्बन्धी मुद्दामा सुनवाई हुन लागेको हो। गभर्नर अधिकारीको कार्यकाल आगामी चैत 25मा अन्त्य हुँदैछ भनेर भनिएको छ। जाने बेला निमिटान्न पार्छन् क्या हो भन्ने कुरा छ। सर्वोत्तम सिमेन्टले किन्यो दुई सिमेन्ट कम्पनी, 15 रुपियाँमै लियो जगदम्बाको सेयर भनेर यो चर्चा छ। सौरभ ग्रुप अन्तर्गतको सर्वोत्तम सिमेन्टले सञ्चालनमा रहेका दुई सिमेन्ट उद्योगको सबै स्वामित्व खरिद गरेको छ। सर्वोत्तम सिमेन्टले Shubhashree Jagdamba cement mills limited र जगदम्बा सिमेन्ट प्रालीको सम्पूर्ण सेयर स्वामित्व खरिद गरेको हो। सर्वोत्तम सिमेन्टका अध्यक्ष विष्णुप्रसाद नेउपानेले शुभश्री जगदम्बा सिमेन्ट मिल्स लिमिटेडको प्रति सेयर मूल्य रु 100 रुपियाँ र जगदम्बा सिमेन्ट प्राली को प्रति सेयर मूल्य रु 15 रुपियाँको दरले खरिद गरिएको हो। उनका अनुसार सर्वोत्तम सिमेन्टको 100% सेयर स्वामित्व रहेको सर्वोत्तम सिमेन्टको सहायक कम्पनी सर्वोत्तम होल्डिङ्सले ती दुई कम्पनीको सेयर स्वामित्व खरिद गरेको हो। दुवै कम्पनीको स्वतन्त्र लेखा परीक्षकबाट डिडिए प्रतिवेदन तयार गरी प्रतिवेदन बमोजिम सेयर खरिद गरिएको अध्यक्ष नेउपानेले बताएका छन्। अध्यक्ष नेउपानेका अनुसार हाल सञ्चालनमा रहेका दुवै उद्योग खरिद गर्दा करिब 22 अर्ब वर्ष पुरानो ब्रान्डको साथै डिलर नेटवर्कको कम्पनीकालाई साथ पुग्ने उनको अनुमान छ। नयाँ उद्योग स्थापना गर्दा हालको लगानीको 3 गुणा ठूलो पुँजीको आवश्यकताको साथै उद्योग स्थापना पश्चात उत्पादनको लागि आवश्यक बजार प्रवर्धन गर्न समय लाग्ने अवस्थामा उल्लेखित कम्पनीहरू खरिदको कार्य कम्पनीको हितमा रहेको उनले यो कुरा बताएका छन्। सो शुभश्री जगदम्बा सौरभ ग्रुपको 60 र शङ्कर ग्रुपको 40% स्वामित्व थियो। अब सौरभ ग्रुपले 40% स्वामित्व किनेर सम्पूर्ण कम्पनी आफ्नो स्वामित्वको बनाएको हो भनेर भनिएको छ। लु विष्णु नेउपानेले गरे हेर्नुहोस्, एउटा नदेखिने व्यवसायी, एकदमै ठुला व्यवसायी छन्, तैपनि जनताले यहाँ अर्कैलाई नमस्कार गर्छन्, गाह्रो छ। विद्युत प्राधिकरणले फेरि पायो AA+ rating, यो अघि भर्खर पढेको समाचार थियो, यता पनि रहेछ बिजनेस पानामा भन्दै लागौँ मेरो लगानीका केही समाचारहरू हेर्न। सिटी होटल बाहेकका होटल समूहका सबै कम्पनी नाफामा, दुई होटलको रिजर्भ भने अझै आक्रामक छ भनेर एउटा चर्चाहरू छ मेरो लगानीमा। भएका कम्पनीहरू हेऱ्यो भने price, paid up capital, reserve, net profit, EPS र बुक भ्यालु यी चिजमा चर्चा छ, जसमा सिटी होटलको खराब अवस्था र अरूको राम्रो अवस्थाको विषयमा चर्चा गरिएको छ। Paid up, reserve and net profit in crore भनेर भनिएको छ। चुक्ता पुँजीको आधारमा तारागाउँ सबैभन्दा धेरै छ भनिएको छ। इपिएस र बुक भ्यालुको आधारमा को बलियो भन्दा सबैभन्दा धेरै प्रतिशत आम्दानी तारागाउँ रेजिडेन्सी होटलको 9.52 रुपियाँ रहेको छ। चन्द्रगिरीको 4.33, सोल्टीको 3.25, यो प्रतिशत वार्षिकरण गरेका छन् सोल्टीको 156 रुपियाँ 48 पैसा र कालीचोक दर्शनको 101 रुपियाँ 48 पैसा प्रतिशत नेटवर्क पनि छ तारागाउँको र कालीचोक दर्शनको भन्ने चर्चा पनि गरिरहेको छ। त्यसपछि जगेडा कोषमा को बलियो भन्ने चर्चा पनि यसमा छ, जसमा चन्द्रगिरी र सिटी होटेलको जगेडा कोष ऋणात्मक छ भन्ने कुरा, अरूको राम्रो छ भन्ने चर्चा पनि छ। मेरो लगानीको समाचार हो यो। अमेरिकाद्वारा भारतलाई दिइने 1.82 अर्ब डलरको सहायतामा रोक, मस्कले डजमा प्रत्येक अमेरिकी खर्चको जाँच गर्दैछन् भनेर हिजोको दिनमा गरिएको खर्च र अहिले दिने खर्च त पुरै कटौती र पुराना खर्चको लेखाजोखा निकाल्दाखेरि गाह्रो होला। मोजाम्बिक 10 मिलियन डलर, प्रागमा 30 मिलियन डलर, कम्बोडियामा 3.2 मिलियन डलर, सर्बियामा 14 मिलियन, लाइबेरियामा 1.5 मिलियन डलर, त्यसपछि दक्षिण अफ्रिकामा 2.5 मिलियन डलर र मालीमा 14 मिलियन डलर, दक्षिण अफ्रिकामा 2.5 मिलियन डलर र एसियामा 47 मिलियन डलर जुन अमेरिकाले दिँदै आएको सहयोग चाहिँ अब चिरिप्प पारेर छानबिन गर्ने भयो भन्ने कुरो आयो। नन लिस्टेड शेयर कारोबार माघ मसान्तसम्म 1 अर्ब 65 करोडको शेयर किनबेच भएको छ भनेर भनिएको छ। गत वर्षको तुलनामा के के भयो भन्ने कुराको ओटिसी मार्केटको डेटा पनि आएको रहेछ। यो डेटा पनि सुभाष निरौलाले लेख्नु भएको हो। के हो ओटिसी बजार र यसले कसरी कारोबार हुन्छ भन्ने विषयमा पनि थप चर्चा यो समाचारमा छ। बजारले सकारात्मक सन्देश दिन लागेको हो त भनेर दुईजना उही विज्ञ उही व्यक्ति मेरो लगानी शेयर गफमा चर्चा परिचर्चा गरेका छन्। देउवालाई भेटेर इपानका प्रतिनिधि मण्डलले भने 42 आइपिओ र 41वटा एफपिओ रोकियो, फुकाउन पहल गरिदिनुहोस् भनेर देउवा निवासमा कम्पाउन्डमै बसेर गफ गरेको फोटोसहित यो खबर मेरो लगानीले लेखेको छ। 6 महिनामा पुँजीगत खर्च 15%ले वृद्धि भएको छ भनेर प्रधानमन्त्री हिजो संसद बैठकमा भन्नुभएको छ। पुँजीगत खर्चमा 15%ले वृद्धि भएको कुरा संसद भवनमा जानकारी गराइयो। द्रुत मार्गलाई राजधानीसँग जोड्न टनेलसहित 16 लिङ्क रोड चाहिने र जिरो बिन्दु निर्माण गर्न 21 अर्ब लाग्ने अनुमान गरिएको छ भनेर काठमाडौँ मधेस यो द्रुत मार्गको कुरा हो, जसमा 21 अर्ब अब लिङ्क रोड र टनेल बनाउन लाग्नेछ भन्ने कुराको चर्चा यो क्लिक मान्डुमा गरिएको छ। यो वर्ष कर्जा बढाउनेमा एभरेस्ट ब्याङ्क, एनएमबी ब्याङ्क र ग्लोबल ब्याङ्क आक्रामक छन्। एनआइसी एसिया सहित 3 ब्याङ्कको ऋणात्मक छ भनेर चर्चा आएको रहेछ। ल, एनआइसी सहित 3 ब्याङ्कको कर्जा प्रवाह चाहिँ ऋणात्मक छ भन्ने कुरा आयो। अब यति भनेपछि धेरै कुरो भन्न भएन, फेरि लहेटो भन्छन्। जब रिपोर्टले देखाउँछ तब हेर्ने हो। श्रीमती चाहिँ च्यापेर बस्नु भएन, त रिपोर्ट राम्रो छ भने चेप्नु पर्यो, रिपोर्ट राम्रो छैन भने फ्याँक्नु पर्यो। हेर्नुहोस्, डाइरेक्ट डिभोर्स दिने। शक्तिशाली मुलुकहरूसँग व्यापार युद्धमा उत्रिए ट्रम्प कहाँ पुर्याउलान् अमेरिकालाई भन्ने विषयमा पुरै नेपालीको फुर्सद छ, लेख लेखेर बसेका छन्। लेख्ने मान्छेको नाम हो बिन्देश दाहाल, विश्लेषक रहेछन्। यो पनि क्लिकमान्डुमै छ। नेपाल विद्युत प्राधिकरणले 300 रुपियाँ प्रतिकिता दरले प्रिमियममा आइपिओ जारी गर्ने भनेर विद्युत प्राधिकरणको आइपिओ आउन लागेछ। अब कहिलेतिर हो, 300 रुपियाँ प्रतिकिता भनेर तोकेछन्। व्यवसाय विस्तारमा आक्रामक छन् वाणिज्य ब्याङ्क, दुई कम्पनीको कर्जा र निक्षेप दुवै घट्यो भनेर उही एनआइसिएसको चर्चा छ। अब भएको चिज हो, डेटा हो, -58.22%ले घटेको रहेछ। असार ब्याङ्क इन्ड माघ 2081 र इन्ड असार 2081 गएको असार र अहिलेको माघको डेटा हेर्दाखेरि झन्डै 59%ले यो लगानी घटेको छ। अनि कमाउँछ कहाँबाट, अनि दिन्छ कहाँबाट, अनि खटखट गरेर कति दिन हुन्छ, लान्छ सोरेर लान्छ। हाइड्रो पावरमा लगानी गर्दै हुनुहुन्छ भने हेर्नुहोस्, सूचीकृत 89 मध्ये कुनको नाफा इपिएस र नेटवर्थ कति, यो समाचार पनि बिमा पोस्टमा आएको छ। कुनको नाफा कति छ भनेर चर्चा गरिएको छ, जसमा चिलिमे, सानिमा माई, त्यसपछि माउन्टेन एनर्जी यिनीहरूको सबैभन्दा सर्वाधिक बढी छ भन्ने कुरा छ। साहस ऊर्जा यस्तै चर्चा छ भने सबैभन्दा प्रतिशत आम्दानीको आधारमा कुन बढी छ भन्ने चर्चामा पनि साहस ऊर्जा, त्यसपछि गएर mountain energy, Nepal hydro developers, Sikles hydro power, त्यसपछि गएर अपर हेवा खोला, यिनीहरूको चर्चा गरिएको छ। 1 नम्बरमा साहस, 2 नम्बरमा सानिमा माई, 3 नम्बरमा माउन्टेन एनर्जी, 4 नम्बरमा चिलिमे, ल चलेकै छैन, 5 नम्बरमा ग्रिन भेन्चर, 6 नम्बरमा सुपर my, 7 नम्बरमा अपी, 8 नम्बरमा सानिमा मिडल तमोर, 9 नम्बरमा अरुण भ्याली। यसरी लस्करै यो इपिएसका आधारमा र नेटवर्कको आधारमा चर्चा गरेको छ। 89वटै हाइड्रो पावरको अवस्था के छ भन्ने कुरा डेटा बिमा पोस्टले बनाएको रहेछ। पढ्दा हेर्दा घाटा हुँदैन। अब जाउँ क्यापिटल नेपालतिर। हप्तै पछि भित्री छन् विद्युतीय सवारीका नयाँ नयाँ ब्रान्ड, बजारले कहिलेसम्म थेग्ला, यो डम्पिङ साइट बनाउला कि नबनाउला भन्ने विषयको चर्चा छ। विशेष गरी सिजी ग्रुपले भित्राउने गाडीहरू हप्तै पछि नयाँ नयाँ आउन थाले भन्ने कुराको चर्चा हो। जलन उपचारमा विभेद भएको छ भन्ने चर्चा आएको छ। ग्यास सिलिन्डर विस्फोटमा मौन छ सरकार भने बेलुन विस्फोट हुँदा चाहिँ सबै भिआइपीको लर्को छ भन्ने समाचार क्यापिटल नेपालले लेखेको छ। अब यसपछि जाउँ केही हेडलाइनहरू पढ्न। यो इन्सुरेन्स खबरको हेडलाइन हो, यो सुरुवात गरौँ। बिमा प्राधिकरणको अध्यक्षको लागि 5 जनाको नाम सर्टलिस्ट, फागुन 10 गते अन्तर्वार्ता भन्ने यो समाचार चाहिँ म पढि नै हाल्छु। यो हेडलाइन पढ्नुभन्दा अगाडि सर्टलिस्टको नाम के रहेछ? सर्टलिस्ट पर्नेमा कमल प्रसाद रेग्मी, चिरञ्जीवी चापागाई, दामोदर बसौला र रामशरण पुडासैनी र शरद ओझा। ल शरद ओझा नि परिवार छन्, यी त समाचार लेख्ने मान्छे हुन् कि अर्का हुन्। चिरञ्जीवी चापागाई, ल ल ल खाए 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 राम्रोसँग खाए। बिमाको लाभांश घोषणा, बिमा नियमावलीमा के के छन् प्रावधान भनेर यो बिमा नियमावलीको कुरा पनि चर्चा रहेछ इन्सुरेन्स खबरमा। निर्जीवन बिमाकले 5 वर्षमा 34 अर्बले बढाए पुँजीकोष, 46%ले बढे चुक्ता पुँजी, यो कुरा पनि छ। नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूको कुरा छन्। दुर्दी खोलाको बुक्लोको कुरा पनि यसमा लेखिएको छ। टप 10 कारोबार हिजो र बढोत्तरीको कुरा छन्। ऊर्जा उद्यमीलाई दुःख दिने काम बन्द हुनुपर्छ भनेर हिजो देउवालाई भेट्न गएका इपानका अधिकारीलाई देउवाले भनेको कुरा पनि यो इन्सुरेन्स खबरमा उल्लेख गरिएको छ।
Audio Jungle.
सरकारले अर्थतन्त्रलाई सुधार्न लगानीको वातावरण बनाउन गम्भीर भएर काम गरिरहेको छ, चाँडै नै देखिन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो खबर अर्थ संसारमा छ। प्रधानमन्त्रीलाई 10 सांसदको प्रश्न, कसलाई कस्तो उत्तर दिए भन्ने कुरा पनि चर्चा छ। 9 बिमा कम्पनीले घोषणा गरे लाभांश कसले कति दिँदैछन् भन्ने कुराको चर्चा पनि मेरो यो अर्थ संसारमा छ। विद्युत प्राधिकरण बलियो रूपमा निस्क्यो, AA+ rating पायो भन्ने कुराको समाचार पनि यता पनि छ। अब सिंहदरबार पोस्टतिर लागौँ। आर्थिक मन्दीको मारमा सिमेन्ट उद्योग निर्माण रोकिँदा उत्पादनमा गिरावट भन्ने कुराको सर्वोत्तम सिमेन्ट, सोना, घोराई र शिवमका कुराहरू छन्। प्रतियोगिता 300 दरले विद्युत प्राधिकरणको आइपिओ भन्ने कुराको चर्चा पनि यता पनि समाचार बनेको छ। 20वटा वाणिज्य ब्याङ्कको निक्षेप सङ्कलन 59 खर्ब 97 अर्ब, तरलता बढेर 12 खर्ब पुग्यो भन्ने कुराको चर्चा पनि यो चलेको छ। पुँजीगत खर्च 15%ले अघिल्लो वर्षभन्दा यो वर्ष वृद्धि भएको कुरा पनि समाचार बनेका छन् सिंहदरबार पोस्टमा। अब वर्तमान पुनलाई प्रधानमन्त्रीको जवाब तपाईँ भएको भन्दा अहिले अर्थतन्त्रमा सुधार भएको छ भनेर पुरै ओठे जवाब लाएछन् प्रधानमन्त्रीले, यो कुरो पनि देखियो। यो वर्ष पनि विद्युत प्राधिकरणले पायो AA+ rating, कति ठाउँमा हो सबै समाचार यही छ। 7 महिनामा एनआइसी एसियाको निक्षेप 58 अर्बले घट्दा कर्जा 32 अर्बले घट्यो। ल हेर्नुहोस्, समाचार बनेको छ, पढो गाह्रो। डेटा हेर है चोरा खन्थ्यो भनौँ, मान्दैनन्, गाली गर्छन्, गाह्रो आफूले बेचेसी भन्छन्। डेटा सकिएपछि सकियो। इपान प्रतिनिधिसँग देउवाले भने ऊर्जा उद्यमीलाई दुःख दिने काम बन्द हुनुपर्छ। यो ऊर्जा खबरको समाचार पनि हो। 669 मेगावाटको तल्लो अरुण आयोजनाका प्रभावितलाई 88 करोड बढी मुआवजा वितरण गरिएको छ भनेर तल्लो अरुणको चर्चा पनि रहेछ। 16.26 मेगावाटको लिपिङ खोला जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु, यो पनि चर्चा यो लगानी न्युज र ऊर्जा खबरतिर थियो। गार्नियर माइक्रोको दबङ इन्ट्री भनेर यो अर्थबीटले लेखेको रहेछ। घट्न थाले मेरो सेयरका प्रयोगकर्ता भन्ने चर्चा पनि यता भएको रहेछ। यो अर्थबीटको समाचार हो। यो बीच पार्टी त अब हिजो आज पुरै खम्बा लिएर हिँडेको छ। सहकारीमा 10 थरी नियामक हुनु नै मूल समस्या हो भनेर सहदेव बस्नेतले भन्नुभएको कुरा आज पनि यो ट्रेन्डिङमै राखेको छ। यसपछि जगदम्बा सिमेन्ट गयो बेचो 115 रुपियाँमा भन्ने कुरो पनि चर्चा यता देखिन्छ। अघि पनि समाचार पढेको हो। टोयोटाले ल्यायो तेस्रो पुस्ताको हाइड्रोजन फ्युल सेल सिस्टम, थप हलुका र 20% बढी रेन्ज दिने छ भनेर यो विष्णु नेउपानेको को सर्वोत्तम सिमेन्टले लियो 2 दशक पुरानो जगदम्बा सिमेन्ट भनेर पुरै यो चर्चा सबैतिर गरिएको छ। यसपछि कान्तिपुरका केही समाचार हेर्नुभन्दा अगाडि बजाउँ म्युजिक।
Audio Jungle.
ल कान्तिपुर दैनिक पनि आजलाई नयाँ अपलोड भएको छैन, हिजोको पढेर बासी पढेर काम छैन। राष्ट्र ब्याङ्कको डेटा पनि हिजो जे पढियो त्यही छ, त्योभन्दा नयाँ डेटा केही छैन भन्दै लागौँ। आजको प्रेरक प्रसङ्ग पनि मैले आज भेटिनँ, यो पत्रकारहरू किन यसरी निदायो भन्ने कुराको चर्चा परिचय छ, पुरानो पढेर ल भेटियो। ल खेलाडीको सोच भन्ने शीर्षकमा रहेछ, भर्खर अपलोड भएछ। Argentina football golfer Roberto de Vicenzo आफ्ना समयका सफल र चर्चित गल्फ खेलाडी थिए। उनी आफ्नो खेल करियरमा संसारभरका 230 भन्दा बढी प्रतियोगितामा विजय हासिल गरेका थिए। उनी आफ्नो शानदार खेलका लागि मात्र नभई सकारात्मक सोचका लागि पनि निकै र त्यत्तिकै चर्चित थिए। एकपटक रोबर्टोले कुनै एक प्रतियोगितामा जित हासिल गरे। पुरस्कारमा पाएको चेक लिएर उनी ड्रेसिङ रुममा प्रवेश गरे। उनले त्यहाँ लामो समय बिताए। जब उनी बाहिर निस्किए त्यतिखेरसम्म सबै मानिस गइसकेका थिए। उनी बिस्तारै पार्किङ स्थलमा पुगे। सबै पुगेर आफ्नो कारमा बस्नै लागेका थिए। एक महिलाले उनको नजिक आइन् र भनिन्, सर मसँग कुनै जागिर छैन, मेरी छोरी निकै बिरामी छिन्, उनी जीविकोपार्जनको दोसाँधमा छिन्, तर मसँग उनलाई अस्पताल लाने खर्च समेत छैन। ती महिलाको दुःख सम्झेर रोबर्टोको मन पग्लियो। उनले तुरुन्तै आफूले पुरस्कारको रूपमा पाएको चेक इन्डोर्स गरेर ती महिलालाई दिए। अर्को साता उनी कन्ट्री क्लब पुगे। त्यहाँ एक परिचितले भने, सर तपाईँमाथि ठुलो धोका भएको छ, तपाईँले जुन महिलालाई चेक दिनुभएको थियो ती त ठग रहेछन्, उनकी कुनै छोरी छैनन्, त्यहाँसम्म कि तिनको अहिलेसम्म बिहा समेत भएको छैन। गुनासो सुनिसकेपछि खुसी हुँदै रोबर्टले भने, तिम्रो भनाइको मतलब त्यहाँ कुनै कुनै बच्ची बिरामी थिएनन्? ती परिचितले भने, हो, भन्ने सङ्केतमा टाउको हल्लाए। हो सर। रोबर्टो थप खुसी भएर भने, आहा, यस्तो खुसीको खबरको लागि तिमीलाई लाख लाख धन्यवाद। कुनै बच्ची बिरामी छैन भन्ने खबर मेरो लागि यो वर्षको सबैभन्दा बढी खुसीको खबर हो, किनकि पैसा त मैले उनलाई दिइसकेको थिएँ। उनले त्यो जेमा जसरी खर्च गरे पनि के नै फरक भयो र कम्तीमा एउटी बच्ची बिरामी छैन भन्ने थाहा पाउनु जति खुसीको खबर अर्को के नै हुन सक्छ र, होइन र भनेर त्यो खेलाडीको सोच भन्ने विषयमा आजको प्रेरक प्रसङ्ग थियो, यो पनि पढियो। अब आजको कविता छ भने कविता पनि हेरौँ। कविता चाहिँ हामीले हिजो अस्तिदेखि ताजा पढ्न पाएको छैनौँ, पुरानो पढेर फाइदा छैन। 27 मिनट अगाडि छोटो आएको छ, त्योभन्दा अगाडि त पुरानो छ। अर्थोक त गरिस गरिस, अर्थोक त गरिस गरिस डलर तैँले नाथे किताबलाई त छोडिदिएको भए नि हुन्थ्यो नि, त्यही पनि तैँले नै लेखिछस् होइन भनेर कसलाई भने कविले मजाले लेखेर दिएछन् भन्दै आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकियो। अब लागौँ च्याट बक्सका साथीहरूका च्याटतिर। बजार बढ्यो भने उपस्थिति पनि बढ्ने, बजार घट्यो भने उपस्थिति घट्ने। स्वार्थी स्वार्थी साथीहरूसँगै अब सुरु गरौँ आजको च्याट। नमस्कार, गुड मर्निङ भएको यो च्याटसँगै बुर्गर हाउसमा देखिन थाल्यो रौनक, यो मैले समाचार पढिसकेँ। यो नेप्से ट्रेडिङको न्युज मैले हेर्न पाइनँ। माइक्रो फाइनेन्स सम्बन्धी क्वार्टर टूको रिपोर्ट जस्तो देखिन्छ। सर्वोच्च सिमेन्टले किन जगदम्बा सिमेन्ट भन्ने कुरा त हामीले पढिसक्यौँ। बुढी जस्तै पाल्न बेङले पारो पीडा भन्ने कुराको चर्चा पनि हामी पढियो। 3 खर्ब सुता पुँजी कायम गरी त्यसमा बढीमा 20% प्रिमियम थप गरी प्रति किता मूल्य 300 रुपियाँमा आइपिओ जारी गर्ने प्राधिकरणको तयारी भनेर विद्युत प्राधिकरणको कुरा थियो, हामीले यो पनि पढ्यौँ। श्रीमती सक्षम हुन्छन् गाई भैँसी जस्तो पाल्ने भन्ने शब्दको घोर आपत्ति छ, सोचेर बदल्नुहोस्, सोच बदल्नुहोस् भन्ने कुरा रहेछ। कसलाई भन्नुभयो, म त पढ्ने व्यक्ति हो। कुटनीतिक सोचको नयाँ चलन देखियो, यो त अचम्म लागेको छ हिजो आज पनि। श्रीमती लाने पुरानो चलन थियो, तर छोराछोरी पनि बोकेर गए भन्ने कुरा छ। धनी भएर बेमान हुनुभन्दा इमान्दार गरिब हुनु बेस भनेर काई साहबले लेख्नु भएको छ। लु सबैको जय होस्, सर्वोत्तम सिमेन्ट बुमबुम गराउने खबर हो सुन्दा त भन्ने कुरो भन्नुभएको छ। ल सबैलाई धन्यवाद दिउँ, आइदिनु भयो, सुनिदिनु भयो। कमसेकम बजार घट्दाको दिन नै आउनुहोस्, जिन्दगीमा मरेर लानु के छ र। बढ्दाखेरि चाहिँ बुरुक्क गएर कहाँ कहाँ के के रहेछन् भनेर ग्राहक खोज्दै हिँड्ने र घट्दाखेरि चाहिँ फेरि कुलेलाम ठोकेर दुला बस्ने काम चाहिँ नगरौँ। जिन्दगीमा पैसा बाँच्यो र बच्यो भने कमाइन्छ भन्ने कुराको सँगै आजको लागि सबैको जय होस्, सबैलाई धन्यवाद। सबैलाई भोलि बिहान ठिक 7 बजे फेरि हामी उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिनुभन्दा अगाडि प्याट्ट एउटा अर्जुन बस्ताकोटी सरले एउटा फोटो पठाउनु भयो, यो सेट नर्वे र जर्मनीको पैसा खाएर किताब लेख्नेहरू भनेर। सायद यही विषयमा चर्चा भयो होला। युएसएबाट पैसा खानेमा पल्पसा क्याफे, लडाइँमा जनता, खलाङ्गामा हमला, 100 दिन माओवादी कब्जामा भन्ने किताब लेखेका रहेछन् एकजनाले। त्यसपछि नर्वेको पैसा खाएर आहुति, युग पाठक, खगेन्द्र सौला रहेछन् भने जर्मनीको पैसा खानेमा अमर नेउपाने, कृष्ण धारावासी र आमामा सीमा के हो आघात भनेर लेखिएको छ। यी चोरा खन्तीले पैसा खाएर यिनलाई त राम राम कुले लामो हुने गरी ठोक्नुपर्ने हो। यदि सत्य हो भने लो सबैलाई धन्यवाद। 8 बजेर 1 मिनट गयो, सबैको जय होस्।